सुपवाला माछा पनि दामी हुन्छ। हामीले सुपवाला माछा बनायो भने है टमाटर, लसुन, धनियाँको अचारले एकदमै कम्बिनेसन मिल्छ। त्यसको लागि हामीलाई है सब्जीहरू केही पनि चाहिएन, यति भए हाम्रो काफी नै छ हो। अब यो चाहिँ मैले अचार पनि लगाइदिएँ। सरी, हामीलाई यति अचार भए काफी नै छ हो, सब्जी केही पनि चाहिएन हामीलाई माछाको सुपसँग खाना खाँदा चाहिँ। यो हेर्नुहोस् साथीहरू। र अब मेरो चाहिँ खाना पनि एकदमै रेडी भइसकेको छ। माछाको सुप छ है। अनि यो धनियाँ, टमाटर, लसुनको अचार। मैले स्यालेडमा है काँक्रा र डल्ले खोर्सानी, प्याज र निम्बु पनि लिएको छु। हजुरहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो है, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्ने आशा लिएको छु।